10 कक्षा दिएर बसेको छोराछोरीले के गरिरहनु भएको छ आजकल? तपाईँहरूले केमा काम गरिरहनु भएको छ? सम्बन्धमा काम गरिरहनु भएको छ भने सुने धेरैजनाले, होइन? आफूसँगको सम्बन्धमा काम गरिरहेको कि अरू मान्छेसँग चाहिँ नि मक्ख परेर कुरा गरेर, होइन, बिस्तारै चाहिँ नि रक्सी चुरोट खाने, आफ्नो शरीरलाई प्रयोग गर्ने, शरीरका चित्रहरू पठाउने, भिडियो पठाउने, होइन, अनि अश्लील चित्र भिडियो हेरेर फेरि त्यो अनुसारको अगाडिको मान्छेसँग खोज्ने, यताउता गरिरहेछ, के गरिरहेछ, त्यस्तै त्यस्तै आयो कि मलाई खबर। दाजुभाइहरूको दिदीबहिनीहरूको चाहिँ नि भाइ बहिनी 16 वर्ष भयो भर्खरको, अनि केटाहरूसँग केटीहरूसँग गफ गरेर गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड बनाउने भनेर एउटालाई बन्द गरेर फेरि अर्को गरिरहेछ, फेरि अर्को गरिरहेछ, फेरि अर्को गरिरहेछ। के हो यस्तो? करियर के छ? भोलि के गरेर पढ्ने, के गरेर जागिर खाने, के कसरी आफूले आफूलाई पाल्ने, आफ्नो परिवार कसरी हुर्काउने भन्ने सोद्धाखेरि केही पनि छैन प्लान। के हो यस्तो? भएन नि त बा। जहाँ गए पनि संसारको जुन कुनामा जाऊ, तिमीले काम नगरिकन तिम्रो मुखमा पेटमा मार लाग्दैन। काम कस्तो गर्ने? अब तिमीले अहिले नै पढाइ छोडेर कसैको स्वास्नी भएर बस्ने हो भने भाँडा माझ, अर्काको दास बन, है। आफ्नो भाँडा माझ्नु र सबैको माझ्नु र सबैको टेक केयर गर्नुमा फरक हुन्छ है। र पढे लेखेर अलिकति माथि गएर 12 कक्षा पछिको अलिकति माथिल्लो जाला, ब्याचलर पछि अलि माथिल्लो जाला, पैसा पनि धेरै आउँछ, थोरै काम गरेको पनि धेरै पैसा आउने खालको काम गर्ने कि कस्तो खालको काम गर्ने, आफ्नो मुखमा कसरी मार लगाउने, उसको सम्बन्ध छ, उसको सम्बन्ध छ, उसको सम्बन्ध छ भन्दैमा सम्बन्ध भनेको पहिला अहिलेको उमेर 25 वर्षसम्म भनेको आफूसँगको सम्बन्धमा काम गर्ने हो। आफूलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ नि म सबभन्दा धेरै खुसी सुखी अर्को 50 वर्ष कसरी बाँच्ने, 25देखि त अर्को 75 वर्ष बाँचियो भने त 50 वर्ष कसरी बाँच्ने भन्ने कुरा त तिमीले पहिलो 25 वर्षमा निर्णय गर्ने हो के। अहिलेदेखि नै कोही केटाको पछि लागेको छ, एउटाले मक्ख पारेको छ, आफू नराम्री छु भन्ने लागेको हुन्छ, तिमी राम्री छौ, जस्तो छौ त्यस्तै राम्री छौ। त यो सोसियल मिडियामा आइरहेको हुन्छ नि, यो ब्रान्डको कपडा यो लगाए त्यो लगाए त्यत्तिको राम्रो हुनु पाए, त्यस्तो केही पनि हुन्थ्यो। नाटकीय दुनियाँ त्यो ठुलो व्यापार हो, त्यो नपत्याउनु। केटीहरूलाई के गराइएको छ भन्दाखेरि अहिले केटीहरूलाई आर्थिक रूपमा पैसाको कुरा सिक, यो बेलामा आफूलाई कसरी अगाडि बढाउने भनेर सिक, मान्छेलाई दुःख सुख कष्ट पऱ्यो भने कसरी अगाडि बढ्दा रहेछन् भनेर सिक, सेल्फ ग्रोथमा फोकस गर, केटा साथीमा फोकस गर्ने होइन। केटाहरू पनि छोराहरू पनि कोही केटीसँग मक्ख परेर चुरोट रक्सी खाने यो बेलामा खुब आइरहेको हुन्छ। अनि गाँजा खाएपछि त अथवा रक्सी खाएपछि गाँजा खाएपछि होइन, त्यति रेगुलेटर छैन, अझ सानो उमेरमा खानु हुँदैन, 21 वर्षभन्दा मुनि त हुँदै हुँदैन, अझ 25 वर्षभन्दा मुनि त खानु नै हुँदैन, प्रयोग नगरेको राम्रो, किनकि मस्तिष्क छिपिसकेको हुँदैन। अनि उनीहरू चाहिँ मक्ख परेर कवितात्मक रूपमा एकदम कन्फिडेन्ट पनि देखिन्छन्। अनि केटी पट्याउनलाई भन्ने पट्याउने केटी क्या, अब कपडा जस्तै पट्याउने भने जस्तै होइन, केटीसँग गफ गर्ने, गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने हुँदैन बाबा, हुँदैन भनेपछि हुँदैन, कति कुरा गर्नु हुँदैन भनेपछि हुँदैन, नचिने मान्छेसँग नबोल्ने। कोही केटा साथी किन चाहियो अहिले, कोही केटी साथी किन चाहियो? आफूमा काम गर न, आफूले आफैमा कन्फिडेन्ट फिल गर न, बोल्न आउँछ, ढङ्ग छ, बाहिर अगाडि गएर 10 जना अगाडि गएर बोल्नु पऱ्यो नि, सिक्नु पऱ्यो कसरी बोल्ने भनेर, आफूलाई कसरी माया गर्ने भनेर सिक्नु पऱ्यो। लेख्न थाल सधैँ, के पढिरहेछौ, हरेक दिन के नयाँ कुरा सिकिरहेछौ, दिनमा 1 घन्टाभन्दा बढी सोसियल मिडिया नचलाऊ। यो कति धेरै रिसोर्सेस छ अहिले, तिम्रो एआईको जमाना छ, तिमीले कोडिङ गर्न सिक्छौ, कति फ्री रिसोर्सेस छ। फोन पायो, सोसियल मिडिया भयो भन्दैमा त्यही मात्र गर्नुपर्छ भन्ने छैन, मन लाग्यो रमाइलो हुन्छ भन्दैमा त्यही मन लागेको कुरा गर्नु पाइँदैन नि भा, मन लागेको कुरा गर्नु पाइँदैन, एउटा अनुशासनमा बस्नु पऱ्यो नि। मलाई गाली गर्नु मन लाग्यो एउटा छोराले पठाउनुमा, म हेर्न बहिनीलाई सम्झाएँ, कति भनेको मान्दिनँ, मलाई त कस्तो गाह्रो भइसक्यो, जस्तो भए त्यस्तै केटाहरूसँग कुरा गरेको छ, एकजना बन्द गर्यो, अर्कोसँग गएको छ, अर्कोसँग गएको छ, के बन्ने भन्दा केही ऊ छैन, बल्ल बल्ल जबरजस्ती एउटा के ब्रिज कोर्स हो, ब्रिज कोर्स गर्न जाऊ, कपाल काट्न सिक, थ्रेडिङ गर्न सिक, आफूलाई ख्याल गर्ने कुरा, कपडा सिलाउन सिक, खाना पकाउन सिक, सफा गर्ने कुरा, एउटा सानो बच्चाहरूलाई चाहिँ बरु ट्युसन पढाऊ, आफूभन्दा सानो उमेरको बच्चाहरूलाई स्कुलमा गएर भोलिन्टियर गर, आफूले पढेकै स्कुलमा गएर त्यहाँ सानो बच्चाहरूसँगको लागि there so many things के कति कुरा गर्न सक्छौ, कुनै हेल्थ पोस्टमा गएर भोलिन्टियर गर, कति कुराहरू तिमीले गर्न सक्छौ। वरिपरिको बुवा आमाहरूको भाँडा माझिदेऊ गएर, फोहोर फालिदेऊ, कपडा धोइदेऊ, होइन, सफा गरिदेऊ, उनीहरूकोमा डक्टरकोमा लाने आउने गर, त्यो कति धेरै काम छ। खालि सम्बन्धमा, सम्बन्ध भनेको कन्फिडेन्स कहाँबाट आउँछ भन्दाखेरि आफूले गरिरहेका कुराहरूबाट। ए मैले यति पनि गर्न सक्दो रहेछ है, मलाई पनि बच्चाहरूले चाहिँ नि ए दिदी आउनुहोस् यो गरिदिनुहोस्, मलाई समस्याको समाधान गर्न आउँदो रहेछ भनेर सानो सानो कुराबाट कन्फिडेन्स बिल्डअप गर्ने हो नि त। के पढ्ने अब विदेश जाने सपना, विदेश जाने कुरा छोड, नेपालमै मजासँग जहाँ जुन कुनामा जाऊ तिमी आफ्नोमा स्किल सेट छैन, सिप छैन भने कहीँ पनि बिक्न गाह्रो हुन्छ बाबा। एकदम काम गर्न गाह्रो हुन्छ एकदमै। त्यही भएर आफूलाई दह्रो बनाऊ, आफू पढ, अगाडि बढ, के गर्ने भनेर लेख। म 5 वर्षमा यहाँ देखिन चाहन्छु, बिहा गर्छु अनि बुढाले सबै पाल्छ, यो गर्छु अनि यो साथीहरूले चाहिँ नि केटाको बारेमा कुरा गर्छन् भने त्यो सँग तिम्रो लागि ठिक छैन, छोड। केटी साथीले केटीको बारेमा त मैले त यति भयो यति भयो, यतिलाई सुताएँ, यसो गरेँ उसो गरेँ भन्छन् भने आहा कानुन लाग्छ। कानुन त आफ्नो ठाउँमा छ, आफ्नो जीवनलाई हेर न, तिम्रो जीवनको जिम्मेवारी तिम्रो हो, अरू कसैको हुँदैन। बाउको न आमाको, बाउको लागि, दाइको लागि, आमाको लागि, दिदीको लागि, कसैको लागि पढेको होइन, तिमीले आफ्नो लागि पढेको हो, आफ्नो सक्षम हुनलाई। बुझ्यौ? अब जो सम्बन्धमा काम गर्ने भनेको आफूसँगको आफू कन्फिडेन्ट हुने सम्बन्धमा काम गर्ने, अरू केटा साथी केटी साथी बनाउने होइन अहिले। अनि आफ्नो जिउ दियो अनि यसो के गर्ने भन्यो अनि यो गर्यो, फोटो खिच्यो होइन, अनि अर्कोले ब्ल्याकमेल गरिरहेको छ। तिमी फेरि तिमीभन्दा उमेर ठुलो भएको मान्छेहरूले पनि झुक्किएर त्यो भनेको त कस्तो नराम्रो नियतमा भएका मान्छेहरूले फसाउँछन्, त्यो कुरा कस्तो नबुझेको भनेको। दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि आफ्नो छोराछोरीसँग कुरा गर्नु क्या, यस्तो कुराहरू कराएर चिच्याएर गाली गरेर मात्र हुँदैन। हेर के छ, कहाँ पढ्ने हो, के गर्ने हो, सोध्ने, इन्भल्भ हुने। ए योसँग बोल्यो त्योसँग बोल्यो भनेर गाली गर्नुभन्दा ल के कहाँ देख्न चाहन्छु, ल ठिकै छ नि त, बिहा गर्नु त छँदैछ, 25 वर्ष नभइकन बिहा गर्ने होइन, त्योभन्दा अगाडिसम्म आफूमा फोकस गर्ने, 25 वर्षसम्म आफू घोटिएर पढ्ने, आफूलाई केही बनाउने, आफू कमाउन सक्ने हुने, 1-2 वर्ष जाहिरी खाने अनि मान्छे चिन्ने अनि बल्ल बिहा गर्ने हो। अहिलेदेखि नै बुझ्यौ? कोही बाहिर जान्छ भने फिर्ता लिएर आउनु, बसेर पढाउनुहोस्, पढाउनुहोस्, मैले त्यही भन्छु। ल बुझ्यौ नि अब?